सङ्घीय कामदारहरूलाई बर्खास्त गर्ने, विभिन्न कार्यक्रमहरू कटौती गर्ने र सङ्घीय नियमहरू घटाउने उपाय खोज्ने लक्ष्यका साथ मस्कका लागि ट्रम्पले डज स्थापना गरेका हुन्। तर मस्कका पछिल्ला गतिविधिले भने अमेरिकी राजनीति तताएको छ। त्यसका साथै यसको बजेट र कानुनी हैसियतका विषयमा पनि प्रश्न उठेको छ। बजेट कहाँ र कसरी प्रयोग गर्ने भन्ने संसदको संवैधानिक अधिकारलाई पनि यसले चुनौती दिएको छ। संसदीय स्वीकृति बिना सङ्घीय निकाय बन्द गर्ने कानुनी अधिकारका विषयमा भने मस्कले केही उल्लेख गरेका छैनन्। विपक्षी दल डेमोक्रेटिक पार्टीका नेताहरूले मस्कको कार्यशैली र त्यसलाई ट्रम्पले गरेको समर्थनको कडा आलोचना गरेका छन्। सिनेटमा डेमोक्रेटिक नेता चक सुमरले डजले महत्त्वपूर्ण कार्यक्रम कटौती गर्ने बहाना बनाएको बताएका छन्। अनिर्वाचित छाया सरकारले सङ्घीय सरकारलाई शत्रुतापूर्वक कब्जा गरिरहेको उनको भनाइ छ। डज वास्तविक सरकारी निकाय नभएको र यससँग खर्चबारे निर्णय गर्ने कुनै अधिकार नभएको उनको भनाइ छ। त्यस्तै डेमोक्रेटिक सिनेटर क्रिस मर्फीले ट्रम्प प्रशासनको कार्यशैलीलाई वाटरगेट काण्डपछिकै गम्भीर संवैधानिक सङ्कट भनेका छन्।